मलाई धेरै कुटपिट भएको, धेरै कुटपिट भयो मलाई। कति यतातिर पुरै लात्ताले गोद्यो है, यता कुटपिट गर्यो। अनि अलिक अब मेरो कोठामा जाउँ, त्यो ठाउँ जाउँ भनेर मलाई जे होस् अब त्यस्तै व्यभिचार गर्ने कुरामा पनि मलाई पुऱ्याउनु भयो। मलाई कति कुटपिट गर्यो, मेरो यता पुरै सुन्निएको थियो है। अनि एक दिन म त्यो कुटपिट गरेको दिन चाहिँ म मरिगएको थिएँ, तर मेरो साथीहरूले मलाई पानीले खनाएर बचाउनु भएको थियो।
नेपालीले नै तपाईँलाई कुट्नु भएको?
नेपाली नै हो, उसको घर चाहिँ इटहरी हो। अनि उसले मलाई अफिसमा हुलेर एक बात नबोली नै मलाई कुट्नु भयो, पुरै यता कुटेर यो हात चलाउनु अहिले पनि यो हात चलाउनु भइरहेको छैन सर।
तपाईँलाई कुवेतमा के कामको लागि लगिएको थियो?
कुवेतमा चाहिँ होइन सर, ओमनमा हो।
ए, ओमनमा।
हजुर, ओमनमा चाहिँ अब हामी जस्तो गरिब है सर, के छैन, अनि त्यही भएर अब फ्री भिसा भनेर हामी अब काम गर्नु दुःख गर्नु अब अर्काको घरमा गएको, तर हामीलाई काममा पनि लाउनु भएन। अफिसमा बाख्रा जस्तो थुनेर खुरमा थुनेर कुटपिट गर्नु त अलिकति उनीहरूले पनि अब त्यस्तो गर्नु त नपाउने हो, तर अब कुटपिट गर्नुभयो।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ लगभग 500 जनाभन्दा बढी छ। हामी जाने चाहिँ 3 जना मात्र हो। त्यो अफिसमा मान्छे चाहिँ जे होस् अब हाम्रो नेपालीहरू चाहिँ यता चाहिँ छैन जस्तो लाग्यो, त्यो ठाउँमा मात्रै नेपाली हो कि जस्तो पनि लाग्यो। नेपाली हामी दिदीबहिनी अब बुझेर हो कि नबुझेर हो, त्यो ठाउँमा अब यसरी परिँदो रहेछ भन्ने थाहा भएछ।
के कामको लागि लगेको तपाईँलाई भन्नुभयो?
मलाई चाहिँ अब घरकै काम भन्नुभयो,
सबैजना त्यो 500 जना नेपाली दिदीबहिनी सबैलाई घरकै कामको लागि लगेको?
सबैजना घरकै काम।
500 जना एकै ठाउँ किन राख्यो दिदी?
खोइ अब त्यो त थाहा भएन, एकै ठाउँ खोरमा थुन्या जस्तो। अब यहाँदेखि यहाँ पो बसिन्जेल है, बाहिर यसो घुम्न पाउने, त्यो ठाउँमा गएपछि त पुरै चाबी लाएर हामीलाई त भित्र राख्ने, बाहिर निस्किन पनि नदिने। अनि यसो कपडा सुकाउन पनि यस्तो झ्यालबाट सुकाउनु पर्ने, यस्तो ठाक ठाक पानी चुहिराखेको छ। अनि त्यस्तो अब कुनै बेला चिसै पनि लुगा लाउनु पर्ने, बाहिर घाम हेर्नु भनेको नपाउने के, खोरमा थुनेको थुनेकै।
भनेपछि तपाईँहरूलाई त्यहाँ लगेर बेचिँदो रहेछ?
त्यहाँ लगेपछि अब त्यो अफिसले चाहिँ हामीलाई त्यो अफिसमा यहाँदेखि गएपछि त्यो अफिसमा राख्ने होइन सर। अनि त्यहाँदेखि फेरि अर्को अफिसमा त्यो अफिसले 1100मा बेच्यो है इन्डियन अफिसमा। अनि इन्डियनले फेरि हामीलाई 1500 1600मा बेच्ने।
ए, तपाईँहरूको त्यहाँ गएपछि रेटमा तपाईँहरूलाई नेपालमा खसी बोका जसरी बेचिन्छ बजारमा त्यसरी
त्यस्तै नै हो सर। अलिक राम्रो राम्रो अनि त्यो अलिक इन्डियन भाषा बोल्नु जान्नेलाई चाहिँ लाने, त्यहाँदेखि 2 दिन बेसरी काम गर्नु लाउने है, हात खुट्टा पुरै सुन्निएर अनि भोलिपल्ट फेरि फर्काएर ल्याउने, अनि त्यही खोरमा थुन्ने, अनि फेरि अर्को अफिसमा बेच्ने। खासै गरी अब मैले हेरेको अब हामी 3 जनालाई बेचेको है सर, 1100-1100मा बेच्दाखेरि कस्तो रुन मन लागेको थियो सर।
तपाईँहरू आफैलाई थाहा हुन्छ म बेचिँदैछु भनेर?
क्यास पैसा गनेर हाम्रै छेउमा दिँदाखेरि कति रुन मन लागेको थियो सर।
भनेपछि आफूले थाहा पाई पाई म बेचिँदैछु भनेर थाहा पाउँदा पाउँदै
मलाई कस्तो अब हामी यस्तो खसी बोका जस्तो बेच्ने रहेछ, अब किन आएको जस्तो पनि लाग्यो है सर। तर अब हाम्रो देशको दुःखले गर्दा अब गर्नु सकेर कि नगर्नु सकेर अर्को ठाउँमा गएर त्यसरी बेचिनु पर्ने रहेछ भन्ने थाहा भयो सर।
बेचिसकेपछि चाहिँ सुरुमा तपाईँहरूलाई के काम लाउँदो रहेछ घरमा लगेर?
घरमा लगेर अब सबै कुरा उनीहरूको खाएको लाएको सबै सफा गर्नुपर्ने, अनि लुगादेखि सबै जे होस् अब के अरे उनीहरूको कपडाहरू अनि यस्तो भुइँहरू पुरै सफा गर्नुपर्ने, जुठा भाँडादेखि टकटुकै, अनि यस्तो भित्ता सबै काम गर्नुपर्ने, एक सेकेन्ड बस्नु पाउँदैन।
कति घन्टा गर्नुपर्छ? कति घन्टा गर्नुपर्छ तपाईँहरूले काम?
घन्टा त त्यस्तै 22-23 घन्टा गर्नुपर्छ जस।
सुत्न पाउनुहुन्न
सुत्न त निन्द्रा छैन, भोक छैन, के छैन, एक सेकेन्ड बस्छु भन्न पनि पाउँदैन।
उनीहरूले किनेर लगिसकेपछि?
हजुर।
काम कतिको कसरी पेलान गर्छ कि गर्दैन साहुहरूले दबाबमा?
काम भनेको अब उता पुगेपछि उनीहरूले एक दिन सिकाउनुहुन्छ है, त्यहाँदेखि भोलिपल्ट आफैले गर्नुपर्छ। त्यो नजानेकोमा अब कुट्न पनि सक्छ, उनीहरूले पनि कुटेको हुन्छ।
भाषा कुन चल्छ त्यहाँ?
भाषा चाहिँ अब इन्डियन भाषा रहेछ, तर मलाई इन्डियन भाषा चाहिँ आएन, अरबी चाहिँ अब अलिअलि आउँथ्यो। इन्डियन भाषा नआएको कारणले अलिक गाह्रो पनि हो।
भाषा नजान्दाखेरि दुःख हुन्छ दिदी धेरै?
दुःख हुन्छ, धेरै दुःख हुन्छ।
एउटा घरमा एकजना मान्छे मात्रै हुन्छ कि धेरै राखेको हुन्छ काम?
एकजना मात्रै हुन्छ रहेछ ओमनमा चाहिँ। ओमनमा चाहिँ एकजनाभन्दा राख्नुहुन्न।
त्यो एकजनाले घरको सबै जिम्मेवारी।
सबै नानीदेखि लिएर खाना बनाउनु जुठापुठा सबै गर्नुपर्छ सर।
अहिले तपाईँले कुटेको भन्नुभयो नि सुरुमा, तपाईँलाई खास नेपालीले किन कुटेको दिदी?
हजुर। नेपालीले चाहिँ अब यस्तो हो सर, अब हामीलाई चाहिँ अब उनीहरूले त बेच्नु भएको है, यहाँको नेपालीले, यहाँको एजेन्टले बेच्नु भएको। अनि त्यो डलर पैसा चाहिँ अब हामीलाई दिइपठाउनुहुन्छ है, त्यो एयरपोर्टमा खोज्नुहुन्छ नि त रहेछ, मलाई त्यस्तो थाहा थिएन। अनि एयरपोर्टमा खोज्छ त्यो पैसा, अनि देखाउनु पालै गरी हामी तिनजना थियौँ। अनि त्यो साथीहरू अर्कै ठाउँ अर्कै अफिसमा बसेको रहेछ, मलाई थाहा भएन त्यो। अनि हामी तिनजनाको बिचमा $500 दिनुभएको थियो। अनि त्यो पैसा पालै गरी एयरपोर्टमा देखाउनु भन्नुभएको थियो। अनि त्यो पैसा त्यो एयरपोर्टमा पैसा खोज्नु भएन, त्यही फर्म भर्नु लाउनु भयो। अनि फर्म भरियो, त्यहाँदेखि त्यो पैसा खोज्नु भएन। अनि त्यही साथीले लिनुभएको थियो, अनि त्यही साथीले बोक्नु भएको थियो त्यो पैसा। अनि त्यहाँदेखि त्यो साथी अर्को अफिसमा जानुभयो, म अर्को अफिसमा गएँ। अनि त्यसको बारेमा अब त्यो पैसा कहाँ लाइस् भनेर भन्नुभयो, कहाँ के गरिस् भन्नुभयो। अनि मलाई त्यो पैसाको बारेमा फेरि थाहा भएन, साथीले बोकेको अब दिनुहुन्छ होला भनेर सोचेँ, अब उसलाई उसको अफिसमा दिनुभयो होला सोचेँ है। त्यही पैसाको बारेमा मलाई कुटपिट गर्नुभयो। अनि त्यहाँदेखि अब यस्तो ठाउँमा जाऊँ, मलाई म पैसा दिन्छु, म के गर्छु तिमीलाई राम्रै गर्छु भनेर भन्नुभयो।
नेपालीले नै?
हजुर।
कहाँको हुनुहुन्थ्यो उहाँ?
इटहरीको हो,
इटहरीको नेपाली दाजुभाइले नै
नेपाली दाजुभाइ नै हो।
तपाईँलाई युज गर्न खोज्यो।
हजुर।
विदेशमा गएपछि पनि नेपालीहरूले आफ्नै देशको नेपाली चेलीमाथिको अत्याचार भन्नुहुन्छ।
अत्याचार नै गर्नुहुन्छ रहेछ है हाम्रो नेपाली दाजुभाइले। नेपाली चेलीबेटीलाई अलिकति बुझ्नुपर्ने हो नि, तर बुझ्नुहुन्न रहेछ। अर्काको ठाउँमा गएर अलिकति उनीहरू ठुलै हुँदो रहेछ के। हामी चेलीलाई अब नेपाली चेलीलाई बेचेर खानु पाएको छ, त्यही भएर अलिकति उनीहरू माथि नै हुँदो रहेछ क्या।
तपाईँलाई कुट्नु त्यो जसरी पैसा दिएको पैसा चाहिँ एकै उनीहरूले जति दिएको छ पैसा, त्यो पैसा चाहिँ सबैजनाले पालै पालो चेकिङमा चाहिँ देखाउनु पर्ने हो दिदी।
हजुर। पाले
अनि कहिलेकाहीँ एकजना अगाडि गइहालेको खण्डमा बाँकी दुईजनाले त पैसा।
होइन, उनीहरूले जे होस् अब मिलाएर हामीलाई एकजना दुईजना, एकजना चाहिँ पठाउनुहुन्न है, दुईजना पारेर तिनजना पारेर पठाउनुहुन्छ रहेछ उनीहरूले होइन यहाँदेखि। अनि त्यहाँदेखि अब त्यो पैसा त्यसरी नै मिलाएर पठाउनुहुन्छ।
नेपालको कुन एजेन्टबाट जानुभयो तपाईँ?
म चाहिँ यो दिलीप लिम्बू।
दिलीप लिम्बू।
हजुर।
कति महिनामा फर्किनुभयो?
म 27 दिनमा चाहिँ हिजो आइपुगेँ।
अनि दुःख भयो भनेर जो पठाउनु भएको एजेन्ट छ उहाँसँग तपाईँले फोनमा केही भन्नु भएन, मलाई दुःख भयो फर्काइदिए?
मैले भनेँ अनि मलाई फर्काइदिनु, म सक्दिनँ भनेर। अनि 6 महिना कटाएर आउनु बहिनी, 6 महिना कटाएर आउनु भन्नुभयो। ल म सक्दिनँ, मलाई प्रेसर हाई भएको माथि मलाई कुटपिट भयो भनेर भन्दाखेरि किन कुटपिट भयो, होइन होला ढाँटेको भनेर भन्नुभएको छ।
कति तिरेर जानुभएको?
हजुर।
कति तिरेर जानुभएको?
त्यसो पैसा चाहिँ मैले 1 रुपियाँ पनि तिरिनँ।
ए, फ्री भिजामै जानुभयो भनेपछि फ्री भिजामा जाने नेपाली चेलीहरूलाई चाहिँ ओमन नजानु भन्नुहुन्छ?
फ्री भिसामै मलाई लानुभयो। अब चाहिँ मैले अब जे होस् सबै कुरा भोगेँ है। अब चाहिँ मेरो जे होस् देशको दिदीबहिनीहरूलाई कसैलाई त्यो ठाउँमा नजानु, यस्तो ठाउँमा नजानु चाहिँ म भन्छु।
फ्री भिजा पायो भने पनि नजानुहोस्।
नजानु। जे होस् अब फ्री भिसा फ्री टिकटमा चाहिँ कुनै दिदीबहिनी नजानु नै भन्छु म चाहिँ, किन भन्दा मैले भोगेको कुराहरू।
तपाईँलाई जसले पठायो नि, तपाईँलाई सुरुमा चाहिँ के भनेर फगाएको थियो कि
मलाई अब मैले अब मलाई दुःख पाएँ है सर, यहाँ केही थिएन, अब श्रीमान पनि त्यस्तो हुनुहुन्छ। अनि म अब एकचोटि जान्छु भनेर अनि मैले नै भनेँ अब म जान्छु दाइ, म यस्तो अब मसँग पैसा पनि छैन, म जान्छु भनेर गएको हो।
तपाईँलाई के कामको लागि भनेर पठाइएको थियो?
घरकै काम चाहिँ भन्नुभएको थियो। अनि अब सेलरी यति दिन्छु, अब यति दिन्छु भन्दा पनि 135 दिन्छु भन्नुभएको थियो।
ए, तपाईँहरू 3 जना जानुभएको होइन तपाईँको लटमा?
हजुर,
अनि अन्य त्यो 500 जना छ भन्नुभयो नि त्यहाँ,
500 भन्दा बढी छ सर त्यो अफिसमा चाहिँ।
उहाँहरू सबैलाई फ्री भिजा भनेर लगिएको?
हजुर, कुनै कुवेत जानुभएको छ र पनि आएको आएकै त्यहीँ आएको आएकै छ, खाँदेको खाँदेकै छ सर।
ए, त्यो ठाउँबाट अन्य देशमा पनि सप्लाई गर्दो रहेछ?
हजुर, कुवेत पनि त्यही ठाउँबाट रहेछ, त्यही अफिसदेखि रहेछ। कुवेत पनि त्यही अफिसदेखि, अनि ओमन पनि त्यही अफिसदेखि।
अनि अरू दिदीबहिनीहरू नेपाल आउन चाहनु भएन?
अरू दिदीबहिनीहरू अब आउने चाहिँ अब कतिजना भइराखेको छ, तर निकाल्नु भएको छैन। अब के अब उनीहरूले भन्नुहुन्छ है, एजेन्टहरूले अन्त 3 लाख तिर्नु अनि जानु भन्नुहुन्छ, त्यहाँको अफिसले 5 लाख तिर्नु अनि जानु भन्नुहुन्छ।
तपाईँलाई आश छ त एउटा संस्थाले, राज्यले नगरेको एउटा संस्थाले गर्न सक्ला भन्ने आश लागेछ?
हजुर, मलाई चाहिँ एकदमै।
तपाईँ उहाँसँग चाहिँ यो संस्थासँग कसरी जोडिनु भयो? कुवेतमा हुनुहुन्थ्यो, जम्मा 27 दिन मात्रै भएको थियो, तपाईँसँग मोबाइल थिएन होला?
कुवेतमा होइन, म ओमनमा चाहिँ हो।
ए, ओमनमा हुनुहुन्थ्यो।
हजुर। मैले चाहिँ खासै गरी अब उहाँहरूसँग चाहिँ पहिला मैले टिकटकमा चाहिँ भेटेको थिएँ है नम्बर, अनि त्यो नम्बर टिपेर मैले राखेको थिएँ। अनि त्यहाँदेखि त्यही भएर उहाँहरूलाई मैले कन्ट्याक्ट गर्नु सकेँ, अनि उहाँहरूले मलाई उद्धार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब एम्बेसीहरू आफैमा नेपाल सरकारबाट मान्यता प्राप्त हो, तर पीडितको फोन उठ्दैन भन्छ। संस्थाले चाहिँ कतिको तपाईँलाई फोन गर्न बित्तिकै, तपाईँको पीडा सुनाउन बित्तिकै उहाँहरूले जवाफ दिनुहुन्थ्यो त?
मलाई चाहिँ अब पहिला कुवेतमा बस्दै मैले त्यो टिकटकमा नम्बर भेटेँ है, टिकटक लाइभमा। अनि नम्बर भेटेपछि मैले त्यो नम्बर टिपेर कल गर्दाखेरि ठ्याक्कै लाग्यो। अनि उहाँले अनि के अरे डाइरेक्ट कल हुँदैन भनेर म्यासेज गर्नुभएको थियो। अनि त्यहाँदेखि वाट्सएपमा जोइन गर्नु अनि कल हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर मैले वाट्सएपमा जोइन गरेर कल गरेँ हो। जे होस् उहाँहरूले मलाई अब यस्तो दुःख पाइरहेछ भनेर बुझ्नुभयो, तर मलाई जे होस् अब मैले त्यो नम्बर सेभ गर्ने बित्तिकै उहाँहरूले मलाई कल गर्नुभयो।
ए, कल आइहाल्यो।
हजुर, आइहाल्यो।
कल तपाईँले आफ्नो गुनासो पोख्नु भएको कति दिनमा नेपाल आउनुभयो?
मैले चाहिँ अहिले चाहिँ अब 10 दिन पनि भएको छैन जे होस्।
अनि त्यहाँ भर्खरै भन्नुभएको थियो नि 500 जना हुनुहुन्छ, उहाँहरू कोही नेपाल आउन चाहनुहुन्न?
कति आउनु खोजिरहेछ है त्यो ठाउँबाट, तर अब एजेन्टहरूले, त्यहाँको एजेन्टहरूले 5 लाख तिरेर जानु, 5 लाख तिर्यो भने अहिले पुऱ्याइदिन्छु एयरपोर्ट भन्नुभएको छ।
अनि तपाईँले त नतिरिकन आउनुभयो होइन फेरि?
म चाहिँ अब तिरिनँ, तिर्न चाहिँ पैसा चाहिँ तिरिनँ, अब उहाँहरूले मलाई उद्धार गरिदिनु भयो।
संस्थाले तिर्यो, तपाईँलाई उद्धार गर्ने संस्थाले चाहिँ रकम तिरेर निकालियो।
हजुर हजुर हजुर।
अन्यले अब यो भिडियो हेर्दै हुनुहुन्छ, पीडितहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ आफै बेचिएको चेली, अब बेचिन लागेका चेलीहरूलाई के भन्नुहुन्छ?
मैले चाहिँ भन्छु अब जतिजना अब साथीहरू हुनुहुन्छ है, नेपालीहरू हुनुहुन्छ, मेरो लागि चाहिँ अब मैले भन्छु उहाँहरूलाई पनि अब त्यस्तो ठाउँमा नजानु भन्न नै चाहन्छु म चाहिँ।
अनि ती जो आफ्नो पीडा रोएका अर्थात् कहिलेकाहीँ भिडियो सार्वजनिक हुन्छ पिटेका कुराहरू, ती व्यक्तिहरूले चाहिँ किन आफ्नो गुनासो पोख्नुहुन्न बाहिर?
हजुर हजुर। त्यो चाहिँ अब मलाई पनि थाहा भएन सर, अब आफ्नो आफ्नो होला।
होइन, उहाँहरू तपाईँमाथि पनि कुटपिट चाहिँ नेपालीले नै गरेको भन्नुभयो होइन?
हजुर, मलाई चाहिँ नेपालीले नै कुट्नु भएको छ जे होस्।
पैसाको कारण अन्यलाई पनि कुटिन्छ,
हजुर, जे होस् अब उनीहरूले मलाई बेचेर अब पैसा खानु मन थियो होला, तर अलिक जे होस् अब भने जस्तो उनीहरूले भने जस्तो अब गर्नु सकेन, त्यही भएर
अरूलाई पनि कुट्छ तपाईँलाई जस्तो त्यहाँ?
एकजना साथीलाई त झन् लास्टै कुट्नु भएको छ। पर अर्को कोठादेखि घोक्राउँदै ल्याउनु भएको, लात्ताले हान्दै ल्याउनु भएको, टोइलेटमा लगेर टोइलेटमा झन् कति गोद्नु भएको छ। त्यो साथी पनि उतै हुनुहुन्छ।
त्यो कुटेको भिडियो सार्वजनिक भयो भनेदेखि चाहिँ विशेष गरी सामाजिक सञ्जालका न्यायाधीशहरूले के भन्छन् भने बङ्गालीसँग लागिस्, नेपाली छाडेर बङ्गालीसँग लाग्दाको परिणाम हो भन्छ नि त्यो।
होइन, त्यस्तो अब बङ्गालीसँग लाग्नु पनि कसरी लाग्नु हेर्नु सर, कोठाभित्र अब त्यो बाख्राहरू जस्तो कुखुराहरू जस्तो कोठाभित्र थुनेको मान्छेलाई कसरी बङ्गालीसँग भन्नु, अब हामी बाहिर निस्किनै नपाउने।
कहिलेकाहीँ एयरपोर्टमा आउँछ नि अब त्यो खालको दृश्य जो अब भन्न त नमिल्ने होला, कहिलेकाहीँ बच्चा पेटमा बसेको भनेर आउँछन्, कहिलेकाहीँ बङ्गालीको भन्छन्, हो त्यस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ त त्यो साँच्चीकै त्यस्तै होला जस्तो लाग्छ?
हजुर। त्यो चाहिँ अब खासै गरी अब यस्तो महिनामा एकचोटि छुट्टी हुँदो रहेछ है सर, म चाहिँ त्यही भन्छु। तर अब त्यो छुट्टीमा चाहिँ उनीहरू बाहिर घुम्न जान्छ है, त्यस्तो अब कुनै कुनै हो, तर बुझ्ने मान्छे जानुहुन्छ, नबुझ्ने मान्छे त्यसरी जान्छ।
अब भिडियोको अन्त्यमा पनि छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने ती चेलीहरूलाई अर्थात् तपाईँलाई बेचेका ती दलालहरूलाई के भन्नुहुन्छ?
म चाहिँ अब के भन्नु र, मलाई चाहिँ अब कुटपिट भयो, यस्तो भयो, अब मलाई न्याय कसरी हुन्छ, अब
न्याय चाहियो।
न्याय चाहियो मलाई चाहिँ। अब मलाई कति कुटपिट गर्नुभएको छ, मलाई बेचिएको छु, त्यही भएर मलाई सकेसम्म अब न्याय चाहियो।
नेपाल आउँछु जस्तो लागेको थियो कि थिएन दिदी पहिला?
मलाई म खासै गरी अब नेपाल चाहिँ पुग्दिनँ होला, म यहीँ मर्छु होला, मलाई यहीँ मार्छ होला भन्ने चाहिँ एकदमै लागेको थियो।
भनेपछि विदेश पुगेर नि नेपालीकै हातबाट मर्छु जस्तो लागेको थियो।
हजुर।
अहिले जुन एउटा संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ तपाईँलाई उद्धार गर्यो, अब यही संस्थासँग न्यायको भिख माग्नुहुन्छ, आश पनि यही संस्थासँग गर्नुहुन्छ।
हजुर। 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 म चाहिँ एकदमै आशा छु यहीँदेखि, अब के गर्नु।
हस् दिदी, धन्यवाद।
हजुर।